नारायणघाट मुग्लिनको मृत्यु मार्गलाई चुनौती दिँदै वैकल्पिक सडक निर्माण सुरु भइसकेको छ। गत वर्ष मात्रै 50 भन्दा बढीको ज्यान गएको जोखिमपूर्ण सडकलाई छल्दै त्रिशुली नदीको अर्को किनारमा नयाँ मार्ग मनसुनको कहर कम गर्ने सरकारी प्रयास सुरु भएको छ। देशकै अत्यन्तै संवेदनशील र पहिरोको उच्च जोखिममा रहेको नारायणघाट मुग्लिन सडक खण्डलाई विकल्प दिन त्रिशुली नदीको अर्को किनारमा नयाँ सडक निर्माण सुरु भएको छ। यो सडक काठमाडौँ, पोखरा तथा पश्चिम नेपाललाई जोड्ने प्रमुख यातायात कोरिडोरको रूपमा पनि रहेको छ। हाल निर्माणाधीन 25 किलोमिटर लामो दुई लेनको वैकल्पिक सडक हालको 33.2 किलोमिटर लामो नारायणघाट मुग्लिन खण्डसँग समानान्तर रूपमा निर्माण भइरहेको छ। यो मार्ग मुग्लिन, गाईघाट, दासढुङ्गा, ठिमुरा, गैँडाकोट क्षेत्र हुँदै सञ्चालनमा ल्याउने योजना रहेको छ। हाल प्रयोगमा रहेको नारायणघाट मुग्लिन सडक बाह्य रूपमा राम्रो देखिए पनि मनसुनको समयमा माटो बग्ने, ढुङ्गा खस्ने, अस्थिर पहाडका कारण पटक पटक अवरुद्ध हुने गरेको छ। यसले गर्दा घन्टौँदेखि दिनौँसम्म सवारी आवागमन ठप्प पनि हुने गरेको छ। इन्धन, खाद्यान्न र आपतकालीन सेवामा गम्भीर असर पर्ने गरेको छ। यो सडक खण्डमा हुने दुर्घटनाले पछिल्लो वर्ष मात्रै 50 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। विशेषज्ञहरूका अनुसार सडकभन्दा ठूलो समस्या भूगर्भीय रूपमा कमजोर भिरालो पहाड र अस्थिर माटो संरचना हो, जसले वर्षायाममा ठूलो जोखिम सिर्जना गर्दछ। यसअघि सन् 2023मा वैकल्पिक सडक निर्माण प्रस्ताव बजेट अभावका कारण रोकिएको थियो। तर बारम्बार हुने पहिरो, सवारी दुर्घटना र जनधनको क्षतिपछि सरकारले पुनः यस योजनालाई प्राथमिकतामा राख्दै 2025को सुरुवातदेखि ट्र्याक खोल्ने तथा प्रारम्भिक निर्माण कार्य सुरु गरिसकेको छ। सरकारी निकायका अनुसार नयाँ सडक पनि भू आकृतिक चुनौतीहरूबाट पूर्ण रूपमा मुक्त छैन, तर दुई समानान्तर मार्ग सञ्चालनमा आएपछि सवारी चाप घट्ने, मनसुनमा पूर्ण सडक अवरुद्ध हुने समस्या कम हुने र आकस्मिक अवस्थामा वैकल्पिक मार्ग उपलब्ध हुने विश्वास गरिएको छ। निर्माण सम्पन्न भएपछि यो वैकल्पिक सडक मनसुन समयमा जीवनरेखाका रूपमा काम गर्ने, सवारी दुर्घटना न्यूनीकरण गर्ने र मध्य तथा पश्चिम नेपालसँगको सम्पर्क अझ सुरक्षित र भरपर्दो बनाउने अपेक्षा गरिएको छ। दीर्घकालीन रूपमा यस परियोजनाले नारायणघाट मुग्लिन खण्डमा देखिँदै आएका ट्राफिक जाम, दुर्घटना र जनधन क्षति कम गर्ने विश्वास स्थानीय बासिन्दा, यातायात व्यवसायी र यात्रुहरूले पनि गरेका छन्।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। र अहिले हामी छौँ मुग्लिनको पुल्चीबाट लगभग लगभग 500 मिटर अगाडि चाहिँ यो कच्ची सडकमा छौँ। र पछिल्लो समय हजुरहरूलाई थाहै छ, यहाँ चाहिँ अब यो नारायणघाट मुग्लिन सडकको वैकल्पिक सडक भन्दै यता त्रिशुलीको अर्को साइडबाट चाहिँ तनहुँ साइडबाट चाहिँ बाटो खन्ने क्रम अघि बढिरहेको छ। र अहिले हामी यहाँ हेरिरहेको छौँ यो प्रोजेक्ट इन्फर्मेसन बोर्ड र यसको आधारमा हामी भन्दा चाहिँ मुग्लिनको पुल्चीबाट घुमाउनेसम्म चाहिँ अब यो सडक बन्न लागेको छ र प्रथम चरणका कामहरू अहिले भइरहेका छन्, जस अन्तर्गत अहिले मुग्लिन पुलजीपबाट अलि अगाडिसम्म चाहिँ यो खनेर सडक चौडा बनाउने काम अघि बढिरहेको छ। र भविष्यमा यो सडक खण्डमा चाहिँ काम कसरी अगाडि बढ्नेछन्, हामी समय अनुकूल अपडेट त अवश्य प्रसारण गरि नै रहनेछौँ देश नेपाल च्यानलमा। र हामी दृश्य हेर्दैछौँ उता मुग्लिन नारायणघाट सडकको दृश्य हजुरहरू हेर्न सक्नुहुन्छ उता। र मुग्लिनको खहरे खोला हो त्यो। र त्यसपछिको अगाडि चाहिँ पुरानो पुल, त्यसकै अगाडि अर्को नयाँ पुल पनि हामी देख्न सक्छौँ यहीँबाट। र यतैबाट यो सडकबाट हुँदै अब हामी उता पुलजीपतर्फ जानेछौँ। अलि अगाडि गएनौँ किनकि अलि सडक अप्ठ्यारो अप्ठ्यारै छ र पछि अलि सम्म बनाइयो, काम अलि राम्रो गतिमा अघि बढ्यो भने अवश्य हामी भिडियो अपडेट समय अनुकूल गरि नै हाल्नेछौँ। र अहिलेको लागि भने यो सानो सेक्सन काम कसरी अगाडि बढिरहेको छ, अहिले कस्तो भएको रहेछ, त्यही देखाउने हेतुले चाहिँ हामीले यो भिडियो बनाएका हौँ। र अब हामी लागौँ मुग्लिनको पुलजीपतर्फ। र नारायणघाट मुग्लिन सडक चाहिँ विगत 5-6 वर्ष अगाडि हजुरहरूलाई थाहै छ स्तरोन्नति भइसकेको छ। पुरानो दुई लेनको साँगुरो सडकलाई चाहिँ एसियन स्ट्यान्डर्डको फराकिलो दुई लेनमा चाहिँ परिणत गरिसकिएको छ। र पोहोर साल मात्रै यसै नारायणघाट मुग्लिन सडक खण्डका जहाँ चाहिँ साँगुरा एउटा पुलहरू मात्रै थिए, त्यहाँ पनि दोहोरो पुलहरू बनाएर अब सबै सेक्सनहरूमा, सबै खोलाहरूमा चाहिँ दुईवटा पुलहरू बनिसकेका छन्। र त्यताको काम सम्पन्न भइसकेपछि अब यता नारायणघाट सडकको यो अपोजिट साइडमा, त्रिशुलीको अपोजिट साइड देवघाट जिल्लामा पनि यहाँबाट बाटो खोल्दै अब उता देवघाट धाम लाने र त्यसपछि देवघाट हुँदै उता गैँडाकोटसम्म पनि यो सडक पुर्याउने भन्ने हेतुले चाहिँ काम अघि बढेको छ।
र वैकल्पिक सडक त भयो भयो, तर यसले चाहिँ यता यो धार्मिक क्षेत्र देवघाट धामलाई र तनहुँको यो विकट गाउँहरूलाई, बस्तीहरूलाई पनि समेट्ने भयो। त्यो चाहिँ खुसीको कुरा हो। र यसरी चाहिँ काम अहिले अगाडि बढिरहेको छ।
यो उता खनिरहेछ, अझै उता खनिरहेछ सडक। ए अहिले त बन्द भएको हो। ए घुमाउनेसम्म गर्ने रहेछ होइन? ए के माछा मार्न आँट्नु भएको? ए ल।
र स्थानीय भाइलाई धन्यवाद। र उहाँको भनाइअनुसार चाहिँ यहाँ काम अहिले भएको छैन अरे, घुमाउनेसम्म चाहिँ काम हुन थालेको हो। त्यो त हामी प्रोजेक्ट इन्फर्मेसन बोर्ड हेरेर थाहा पाइहाल्यौँ। र यसरी चाहिँ अब नारायणघाट सडक हजुरहरूलाई थाहै छ, बर्खामा चाहिँ भेलहरू आउने, बाढी पहिरोले चाहिँ ग्रस्त गर्ने, ठाउँ ठाउँमा चाहिँ अब सिमल तालहरू जस्तो एक्कासी हुनै नसक्ने घटनाहरू भइदिने, त्यस्तो हुनाले चाहिँ अब राजमार्ग नै अवरुद्ध हुने हुनाले चाहिँ यो वैकल्पिक सडकलाई पनि अब अगाडि बढाउन थालिएको हो। र दुईतर्फी दुईटा सडक भयो भने धेरै सजिलो हुनेछ। एउटा बाटो बिग्रिएको खण्ड पनि अर्को बाटोबाट सहजै ट्राफिक पनि जान सक्ने सम्भावना रहेको हुँदा यसरी चाहिँ अहिले अर्को साइडबाट चाहिँ बाटो खोल्न लागि छ। र हामी हेर्न सक्छौँ अहिले यो यता पहाड साइडहरू खनेर ट्र्याकहरू खन्ने काम चाहिँ अगाडि बढिरहेको हो। र त्यो बाहेक अरू खासै काम चाहिँ अगाडि बढेको छैन र घुमाउनेसम्म पनि त्यो पुगेको छैन। अलिकति उता चाहिँ खनिएको पनि देखिएको छ, तर सम्पूर्ण रूपमा चाहिँ काम चाहिँ अघि बढेको चाहिँ छैन भन्दा पनि हुन्छ। र यहाँ चाहिँ बर्ड वाचिङ चाहिँ गरिरहनु भएको रहेछ पर्यटकहरूले। र यसरी हामी मोगलिनको पुल जीपमा करिब करिब आइसकेका छौँ र हामीले भनिहाल्यौँ। र अहिले चाहिँ ट्र्याक खन्ने काम मात्रै अगाडि बढेको हो। अब आशा छ अब यो चुनावपछि चाहिँ यहाँको कामले पनि गति लिन्छ होला र गति लिन थालेपछि, काम सुरु भएपछि हामी पनि नियमित अपडेट त अवश्य देश नेपाल च्यानलमा प्रसारण त गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी रोचक भिडियोहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल मोगलिन चितवनबाट। र मोगलिनको यो पुरानो पुलको यात्रा पनि गरिहालौँ र मोगलिन बजारमै गएर चाहिँ भिडियो समापन पनि गर्नेछौँ हामी। र यता चाहिँ हामी हेर्न सक्छौँ मजाको हावा चाहिँ लागिरहेको छ यहाँ। र यो पुरानो पुल चाहिँ अहिले यसो टिकटक बनाउने, रमाइलो गर्ने ठाउँमा चाहिँ परिणत भएको छ। र पुल जीर्ण भइसकेको छ र पुल चाहिँ अब यसको म्याद सिद्धिसकेको छ, तैपनि पुल चाहिँ ठडी नै रहेको छ। र अहिले चाहिँ यो जमघट गर्ने, रमाइलो गर्ने पुलमा चाहिँ अहिले परिणत भएको छ। र बायाँ साइडमा भने नयाँ पुल हामी देख्न सक्छौँ। र यसरी अब हामी अगाडि मोगलिन बजारतर्फ अघि बढ्दैछौँ र भिडियो पनि त्यहीँ समापन गर्नेछौँ। र यस्तो छ दृश्य मोगलिन बजारको। र हजुरहरूलाई थाहै छ मोगलिनबाट पोखरा सडक पनि अब लगभग लगभग सम्पन्न हुने हुने स्थितिमा पुगेको छ। र हामी त्यतातर्फको भिडियो र बुटवल नारायणहरूको भिडियो पनि पछि प्रस्तुत गर्नेछौँ एक डेढ महिनापछि, किनभने एक डेढ महिना अघि मात्रै हामी ती सबै सडक खण्डको अपडेट गरिसकेका थियौँ देश नेपाल च्यानलमा। तसर्थ हामीले चाहिँ एकदम फ्रिक्वेन्ट अपडेट भन्दा पनि 2-2.5 महिनामा चाहिँ एकचोटि अपडेट गर्ने हेतुले चाहिँ अब काम अघि बढाउँदैछौँ च्यानलमा। त्यही भएर चाहिँ अहिले चाहिँ हामी फ्रिक्वेन्ट अपडेट दिन नखोजेको हो त्यो सेक्सनको भन्दै अब हामी मुग्लिन बजारमा आएका छौँ र यो भिडियो यहीँ समापन गर्न चाहन्छौँ। फेरि पनि धन्यवाद।